नमस्कार सबैजनालाई, स्वागत छ सबलाई सन्जोग ट्रेडमा। आज मार्च 16 र आज मार्च 16मा चाहिँ हामी मार्केटमा केही फल चाहिँ देखेको छौँ है। 26 पोइन्टको आज गिरावट भएको छ विथ अलमोस्ट 12 अर्बको भोल्युम है। आजको मार्केटलाई हामीले सिम्पली भन्नुपर्दा चाहिँ अलिकति सेलर डोमिनेन्ट मार्केट चाहिँ भन्न सकिन्छ है। इनिसियल फेजहरूदेखि नै जुन फलहरू चाहिँ कन्टिन्यू भयो है। हिजोको भिडियोमा हामी के कुरा गरेको थियौँ, एउटा राइजपछि यसरी मार्केट इन्डिसाइसिभ हुने भनेको राम्रो चाहिँ होइन भन्ने कुराहरू चाहिँ गरेको थियौँ। त्यही नराम्रो भएको, त्यही इन्डिसाइसिभ भएकोले आज चाहिँ सेलरले जुन हिजो चाहिँ बायरहरू आउन पर्ने दिन चाहिँ थियो है, बायरहरू आउन पर्ने दिन नै अलिकति मार्केट इन्डिसाइसिभ हुने भनेको नेक्स्ट डे फेरि पनि सेलरहरूले केही दबाउन चाहिँ सुरु गर्थ्यो। सो आज सेलरहरूले दबाएर चाहिँ मार्केटहरूमा केही फलिङ सेन्टिमेन्ट चाहिँ हाबी भएको छ है। र हिजो हामीले 2800 भन्दा तल ब्रेक गर्नु चाहिँ भएन, मार्केटले 2800 भन्दा तल ब्रेक गर्नुले एउटा फेरि पनि एउटा ट्रिगर इफेक्ट गर्छ, अलमोस्ट 100 पोइन्ट जति मार्केटहरू घटाउन भन्ने कुराहरू चाहिँ गरेको थियौँ है। र आज हिजोको लाइन लो ब्रेक गर्दै आज 2800 भन्दा तल मार्केट आएको छ है। त्यस्तो राम्रो चाहिँ कुनै पनि एङ्गलहरूबाट चाहिँ देखेको छैन आज मार्केट। र सेक्टर वाइज कुराहरू गर्छौँ भने अलिकति हाम्रो हाई क्याप है, हाई क्याप सस्तो स्टकहरू चाहिँ अलिकति बढी घटेको छ है, जुनमा चाहिँ हामीले अपर्च्युनिटीहरू हेर्न खोजिरहेको थियो है, जुनमा चाहिँ अब हामीले बाई पोजिसनहरू लिने, रिट्रेसमेन्टहरूको वेट गर्ने, तिनीहरूमा चाहिँ नयाँ राइजको लागि पार्टिसिपेट गर्ने कुराहरू गरिरहेको थियो है। त्योमा चाहिँ केही राम्रो नै गिरावट चाहिँ आएको छ है, which is good thing है। मार्केटहरू घटिरहेको बेला रिट्रेसमेन्टहरू जुन स्टकहरूमा रिट्रेसमेन्टहरू चाहिरहेको थियो, जुनमा हामीले अपर्च्युनिटीहरू लिने, बाइङ अपर्च्युनिटी है, रिट्रेसमेन्टलाई चाहिँ बाइङ अपर्च्युनिटी तरिकाले लिने भनेर जुन स्टकहरू हेरिरहेको थियौँ, जुन सेक्टरहरू हेरिरहेको थियौँ, त्योमा चाहिँ राम्रो रिट्रेसमेन्टहरू चाहिँ आएको छ है। आज फल अलिकति ठुलो चाहिँ आएको छ है, बट आउने दिनहरूमा सस्टेन जुन लेभलमा हुन्छ त्यो लेभलबाट चाहिँ फेरि पनि नयाँ अपर्च्युनिटी हेर्न सकिन्छ है। कमर्सियल ब्याङ्क सस्तो स्टक, हाई क्याप, तर आज अलिकति बढी मार चाहिँ परेको छ। इन्भेस्टमेन्ट सेक्टरको स्टक एचआइडिसिएल निफ्रा, एचआइडिसिएल पीहरू टाइपको स्टकहरू सस्तो, हाई क्याप, तिनीहरूमा अलिक बढी मार चाहिँ परेको छ। हाइड्रो पावरहरूको पनि एकदमै लगभग टप टप चाहिँ लगाइसकेको थियो है। सस्तो एकदम राम्रो टप लगाएको त नभनौँ कि एउटा स्विङले चाहिँ एउटा राम्रो हाई मेन्टेन गरिसकेको है, एउटा राम्रो ग्रोथहरू दिइसकेपछि अलिकति सेल एउटा बायरहरू चाहिँ अलिकति विक भइरहेको थियो है। सो त्यो लेभलबाट फेरि पनि मार्केटले केही तरिकाको रिट्रेसमेन्टहरू चाहिँ खोज्छ, प्रोफिट बुकिङहरू खोज्छ, त्यही फेजहरू चाहिँ आज देखिरहेको छ हाइड्रो पावरहरूमा। र अरूहरूमा चाहिँ हामीले त्यस्तो ठुलो चेन्जेसहरू चाहिँ देख्दैनौँ है, त्यस्तो म्यासिभ चेन्जेसहरू खासै अरू सेक्टरहरूमा देखिँदैन। चेन्जेसहरू भए पनि एकदम मिनिमल चेन्जेस, खासै नोटिस नहुने होला। अलिकति आज अलि हाइलाइट बढी हुने गएको दिनहरूमा, आज मात्रै होइन है, गएको दिनहरूबाट नै अलि बढी हाइलाइट हुने भनेको के छ, हाइड्रो पावर सेक्टरहरू छ। कमर्सियल ब्याङ्कहरू पनि गएको दिनमा अलिकति बढी हाइलाइट भयो है। डेभलपमेन्ट ब्याङ्कहरू पनि थोरै थोरै हाइलाइट हुन खोजिरहेको छ। र अर्को भनेको हाम्रो के इन्भेस्टमेन्ट सेक्टरको स्टकहरू चाहिँ बढी हाइलाइट भइरहेको छ। सो त्यही लेभलहरूमा अलिक बढी हाइलाइट भएको, बढी बायरहरूको इन्ट्रेस्ट देखिरहेको स्टकहरूमा रिट्रेसमेन्टहरू आएको छ, आइरहेको छ, आउँछ भने चाहिँ तिनीहरूमा नै बाइङ अपर्च्युनिटीहरू हेर्दा एकदम बेटर है। सो केही ढिलो नगरेर हामीले मार्केटको एनालिसिसतिर चाहिँ जाउँ। सो कोही नयाँ भिडियोहरू हेरिरहनु भएको छ भने चाहिँ हाम्रो भिडियो जेनरली कुन प्रकारको हुन्छ भने चाहिँ हाम्रो अहिले मार्केटमा पोजिसनहरू के छ, हामीले एन्ट्री लिएर अब हाम्रो प्रोफिट बुकिङहरू हेर्ने, राइडहरू इन्जोय गर्ने र एक्जिट खोजिरहेको छ कि अब एक्जिट लिएर है क्यास होल्ड गरेर चाहिँ अब एन्ट्री खोजिरहेको छ, त्यो दुइटा सेगमेन्टलाई चाहिँ हामीले कुराहरू गर्छ। र अर्को भनेको हिजोको मार्केटहरूले चाहिँ के इन्डिकेट गरेको थियो र आजको मार्केटहरूले चाहिँ अब आउने दिनहरूमा के इन्डिकेट गर्छ, जुन प्लानहरू हामीले गएको दिनहरूमा फलो गरिरहेको थियौँ त्यो प्लानहरू स्टिल त्यही नै छ कि अब प्लानहरूमा चेन्जेस छ। नर्मली यो कुराहरू चाहिँ हामीले कन्सिडर गरेर चाहिँ युट्युब भिडियोहरू बनाइरहेको चाहिँ हुन्छ, नयाँ मान्छेलाई जस्ट कुराहरू चाहिँ भनेको। सो हिजो हामीले के कुरा गरेको थियौँ भने चाहिँ मार्केट अस्सीको राइज ठिक थियो है, अस्सीको राइज भोल्युमहरू पनि हल्का राम्रो स्पाइक थियो, तर हिजो नै गएर इन्डिसाइसिभ हुने भनेको राम्रो चाहिँ मानिँदैन मार्केटहरूमा है। बायर्सहरू आउन पर्ने दिन, बायरहरूले भ्यालिडेट गर्नुपर्ने दिनमा चाहिँ मार्केट फेरि इन्डिसाइसिभ हुने भनेको राम्रो कुरा चाहिँ मानिँदैन भन्ने कुराहरू चाहिँ गरेको थियौँ। र हाम्रो क्यास पर्सनहरूको कुराहरू गर्दाखेरि जुन गएको यो स्पाइकहरू बेला चाहिँ एक्जिटहरू जुन लिएको थियो त्यो एक्जिट एउटा मेजर क्यास पोर्सनहरूमा बसेर चाहिँ हामीले मार्केटलाई चाहिँ वेट एन्ड वाचको सिरिजहरूमा चाहिँ हेरिरहेको छ है। खासै पार्टिसिपेटहरू चाहिँ मार्केटहरूबाट चाहिँ प्रोफिट बुकहरू गरेको छ, निकालेको पैसाहरूलाई चाहिँ क्यासलाई नै होल्ड गरेर मार्केटमा नेक्स्ट सेटअप, नेक्स्ट बाइङ अपर्च्युनिटीहरू चाहिँ खोजेर अहिले वेट गरिरहेको फेजमा चाहिँ हामी बसिरहेको छ है। सो मार्केटहरूमा एउटा क्लियर बाई इन्डिकेसनहरू नदिँदासम्म चाहिँ हामीले के छ क्यासहरू नै होल्ड गरेर बसिरहेको चाहिँ छ है, म र मसँग जोडिएको सबैले। सो अहिले हामी के गरिरहेको थियो, हिजोको लोले यतैतिर 2800 ब्रेक नगरोस् नगरोस्, यतैतिर माथि नै केही प्राइसहरू सस्टेन भएर बस्छ भनेपछि बल्ल हामीले चाहिँ के बाई सेटअपहरू हेर्न सक्यो भन्ने कुराहरू चाहिँ गरिरहेको थियौँ है। बट आज क्यान्डलहरूले चाहिँ 2800 ब्रेक गर्यो भने चाहिँ फेरि पनि हाम्रो के हुन्छ, बाई चाहिँ रोकिन्छ। र हाम्रो टार्गेट एरिया भनेको अलमोस्ट 2700देखि 2720 र 2680देखि 2720को टेरिटोरीहरू चाहिँ हेर्न सकिन्छ है। टार्गेट एरिया चाहिँ त्यो हो। लगभग एउटा कम्फर्टेबल मार्केटहरू यो लेभलहरूमा आएपछि चाहिँ फेरि पनि बाई सुरु गर्न सकिने, अन्टिल एन्ड अनलेस माथि नै केही सेटअपहरू नयाँ फर्महरू हुँदैन है, के माथि नै डिमान्डहरू क्रिएट हुँदैन, के माथि नै एउटा राम्रो प्राइसहरू होल्ड हुँदैन है। त्यो नहुँदासम्म चाहिँ हामीले टार्गेट गरेको लेभलहरू भनेको अलमोस्ट 2700देखि 2720 लगभग त्यो 5-10 पोइन्टको तलमाथिको चाहिँ कुराहरू गरौँ है। अलमोस्ट 2700को टार्गेटहरू चाहिँ गरेर बसेको चाहिँ हो कि यहाँ नै त्यो नयाँ फन्डहरू यतातिरकै मार्केटहरू चेक गरेर इन्जेक्ट गर्छ कि आइदर 2800भन्दा माथि नै सस्टेन भएपछि चाहिँ माथि नै लगाउँछ भन्ने कुराहरू चाहिँ गरेको थियौँ। माथि 2800भन्दा माथि सस्टेन हुन सकेन भने चाहिँ अब हामीले लोवर साइड चाहिँ यही रेन्जहरू चाहिँ हेर्नुपर्ने भयो। यो रेन्जहरूमा आएर नि फेरि हामीलाई के चाहियो, एउटा बायरहरूको एउटा राम्रो इङ्गेजमेन्ट चाहिँ चाहियो है, त्यस्तो चाहिँ देख्न पऱ्यो। त्यस्तो देखिँदैन भनेपछि यतातिर पनि फेरि पनि बाई नहुन सक्छ। अर आइदर बिचबिचतिर बायरहरू राम्रो इङ्गेजमेन्ट देख्यो भनेपछि बिचबिचमै हुन पनि सक्छ। बट टार्गेट एरिया चाहिँ एउटा आइडियल सिचुएसनमा चाहिँ यही रेन्जहरू चाहिँ राख्छ हामीले, त्यही नै राखिरहेको चाहिँ छ। क्यास पोर्सन स्टिल होल्ड है। र बेच्न चाहिँ अब चाहिँ ढिलो भइसक्यो कि जस्तो लाग्छ है मेजोरिटी स्टक। अब अझै पनि कुनै कुनै हाइड्रो पावरहरू है, सस्तो 200-300 रेन्जको हाइड्रो पावरहरू एकदमै राम्रो, मार्केट यसरी घटे पनि तिनीहरू स्टकहरूले चाहिँ अझै नै हाई नै सस्टेन गरिरहेको छ। स्टिल आज भर्खर पनि स्टप बल्ल ट्रेलिङ स्टप लसहरू हिट भएको है, आज बल्ल अलिकति सेलरहरू बढी देखेको त्यस्तो हाइड्रोहरू पनि छ। त्यस्तो त्यस्तो हाइड्रोहरू हजुरले राख्नु भएको छ भने चाहिँ तिनीहरूमा तपाईँले केही तरिकाको प्रफिट बुकिङहरू गर्न चाहिँ सक्यो है। स्टिल अझै पनि ढिलो भएको छैन। मैले अस्ति जुन यतातिर हाम्रो ग्रुपहरूले यतातिर एक्जिटहरू गर्दाखेरि जुन प्राइसमा एक्जिट गरेको थियो त्यो प्राइसभन्दा स्टिल अझ हायर प्राइसहरू पनि अझै कुनै हाइड्रोहरू चाहिँ छ। त्यस्तो टाइपको प्राइसहरू एकदम माथिको प्राइसहरूमा गएर स्ट्रगल गरिरहेको त्यस्तो पाउनुहुन्छ भने चाहिँ बेच्न सक्यो है। बट धेरै जस्तोमा चाहिँ अब फेरि पनि बेच्ने टाइम छुटिसक्यो कि भन्ने जस्तो देखिरहेको छ। सो इन्डेक्सहरू कुराहरू चाहिँ यही नै भयो। सेक्टर वाइज कुराहरू चाहिँ गरौँ है। सेक्टर वाइज कुराहरू अलिकति बढी फरक चाहिँ छ। आज मार्केटहरू अलिकति नराम्रो देखेको भनेको कमर्सियल ब्याङ्कहरू है। इनकेस यतितिर बढ्यो भने चाहिँ हाई क्याप कमर्सियल ब्याङ्कहरूले नै लिड गर्छ र इनकेस योबाट घट्यो भने चाहिँ सबै सेक्टरहरू नै घट्ने हो भन्ने तरिकाको कुराहरू चाहिँ गरेको थियौँ है। यतै यो जुन हिजो क्यान्डलहरूलाई अलिकति एउटा बुलिस भ्यालिडेट गरेर बायर्सहरू इङ्गेज हुन्छ भने चाहिँ त्यो सस्तो हाइड्रो पावर है, सस्तो hydro power, commercial bank, investment सेक्टरहरूको स्टकहरूले नै एउटा छिटो टार्गेटहरू अचिभ हुने र एउटा क्विक स्विङहरू दिन्छ भन्ने कुराहरू चाहिँ गरेको थियौँ। र इनकेस घट्यो भनेपछि चाहिँ अब सबै नै घट्ने, अझ जुन धेरै बढेको थियो त्यही नै बढी घट्ने चाहिँ हो है। सो बढी बढेको भनेको के थियो, हाइड्रो पावरहरू बढी बढेको थियो गएको 2-4 दिनहरूमा, इन्फ्रा एचआरडिसिएल इन्फ्राहरू पनि ठिक ठिकै बढेको छ, हायर प्राइस सस्टेन गरिरहेको थियो। सो तिनीहरूमा कमर्सियल ब्याङ्कहरू पनि हायर प्राइसहरू सस्टेन गरिरहेको थियो, तिनीहरूमा प्रफिट बुकिङहरू चाहिँ आएको छ है। यो आजको हेर्दाखेरि कमर्सियल ब्याङ्कहरू कुराहरू गरौँ है। कमर्सियल ब्याङ्कहरूले आज अलिकति सेल साइड भ्यालिडेट गरेको छ, राम्रो कुरा चाहिँ होइन है। हिजो क्या जुन एउटा स्ट्रङ स्पाइक है, स्पाइक पछिको एउटा रिट्रेसमेन्ट पछि जुन बायरहरू आयो है, एउटा लोवर हाई है, माइनर डिग्रीमा हेर्दाखेरि लोवर हाई नै बनाएर यसरी तल आउनु भनेको राम्रो कुरा चाहिँ होइन। सो अब हामीले हेर्न सकिने लेभल भने अलमोस्ट 1400को लेभलहरू चाहिँ हेर्छौँ। 1400को लेभल भनेको अलमोस्ट 60 पोइन्ट जति डाउन है। 1400 भनेको ट्याक्क 1400 होइन कि 5-10 पोइन्ट तलमाथिहरू चाहिँ गर्नु, अलमोस्ट 60-65 पोइन्टको लोवर साइड हामीले हेर्न पर्ने बाध्य चाहिँ भएको छौँ आजको मुभले गर्दा। कमर्सियल ब्याङ्क हिजो इन्डिसाइसिभ हुने भनेको नै अलिकति रेड फ्ल्याग टाइपको चाहिँ हो है। मुभहरू क्लियर मुभहरू आइरहेको छन्, बिचमा गएर इन्डिसाइसिभ हुने भनेको राम्रो होइन। जस्तै बढ्दाखेरि पनि बढिसकेर इन्डिसाइसिभ हुने राम्रो होइन है। त्यतातिर सेल साइड बढी इन्क्लाइन्ड हुँदा चाहिँ हुन्छ है, सेल गरेर रिस्कहरू लिँदा चाहिँ हुन्छ। त्यसै गरेर फेरि एक्ज्याक्ट अपोजिट है, के गरेर फल भइसकेर केही इन्डिसाइसिभ भएको छ भने त्यति बेला चाहिँ बाई साइड रिस्कहरू चाहिँ लिने हो। सो हायर प्राइस सस्टेन गरिरहेको बेला स्विङ पछि है, राइज पछिको एउटा इन्डिसाइसिभ भनेको जहिले पनि अलिकति कसियस भएर हेर्नुपर्ने दिनहरू चाहिँ हो। केही प्रफिट बुकिङहरू छ, केही राम्रो प्रफिट भएको छ भने बुक गर्ने दिनहरू चाहिँ हुन्छ। सो हिजो इन्डिसाइसिभ अलिकति नराम्रो देखेको थियो है। सो आज फल भएको छ, एकदम नर्मल कुरा चाहिँ हो। डेभलपमेन्ट ब्याङ्क स्टिल नराम्रो चाहिँ भएको छैन, बट अलिकति अब एसएबिबिएलले अलिकति बढी प्ले चाहिँ खेलिदिन्छ है। अब आउने आइपिओहरूको जुन जुनको पनि आइपिओहरू छ तिनीहरूमा चाहिँ खेल्छ, जति घट्न पर्ने हो त्यति घट्न चाहिँ दिँदैन है न्यू आइपिओ लिस्टिङले गर्दा। र आज सिन्धु तिनतिर पनि ठिक ठिकै भएको छ। सो हायर प्राइस सस्टेन चाहिँ गरिरहेको छ, बट ठुलो मुभहरू चाहिँ छैन है। मतलब अझै त्यस्तो धेरै पोजिटिभ हुन चाहिँ सकिरहेको चाहिँ छैन। फाइनेन्स फेरि विकनेस है, हिजोको जुन फलपछि सानो एकदमै सानो स्पाइक है, एकदम सानो स्पाइक, त्यो पछि फेरि पनि आज सेलरहरू देखिनु भनेको राम्रो चाहिँ होइन है। अलमोस्ट 2450को लेभलहरू चाहिँ हेर्न सकिन्छ। फेरि पनि होटल एन्ड टुरिज्म इन्डेक्स साइजहरू हेरेन है। हाइड्रो पावरहरू कुरा गर्छौँ भनेपछि यी माथिको प्राइसहरू चाहिँ सस्टेन गरिरहेको छ।
है। माथिको प्राइसहरू सस्टेन गरिरहेको छ। सबै हाइड्रो पावरहरूमा चाहिँ के छ भने चाहिँ दुई चारवटा हाइड्रो पावरहरू एकदम राम्रो प्ले चाहिँ भएर सेक्टरहरूलाई नै राम्रो होल्ड चाहिँ बनाइदिइरहेको छ है। सो त्यसले गर्दा हाइड्रो पावर सेक्टर एकदम भास्ट सेक्टरहरू चाहिँ भयो। कुनै स्टकहरू बढिरहेको हुन्छ भने त्यही मध्येमा कुनै स्टकहरू चाहिँ एकदम घटिरहेको हुन्छ। सेक्टर चाहिँ त्यसरी ब्यालेन्स चाहिँ भइरहेको हुन्छ। अहिले नै त्यही भइरहेको चाहिँ हो। बट यो लेभलहरू रेन्ज चाहिँ क्रिएट गरिरहेको छ। सो रेन्जलाई आइदर ब्रेकडाउन अरू ब्रेकआउट नगर्दासम्म चाहिँ हामी एकदम बुलिस एकदम बियरिस हुन चाहिँ सकिँदैन। बट स्टक वाइज कुराहरू चाहिँ फरक छ। जस्तै फर इक्जाम्पल हाइड्रो पावरहरूको, सरी, हाइड्रो पावरहरूको कुरा गर्दाखेरि टप गेनरहरूकै कुराहरू गर्दाखेरि पिएससिएलहरू यिनमा चाहिँ खासै डराउनु परेन है। क्विक स्विङहरू चाहिँ दिइरहेको छ। यसरी स्विङ अनि कन्सोलिडेट, त्यो पछि फेरि पनि स्पाइकहरू दिइरहेको छ। यस्तो सिस्टमहरूमा खासै डराउनु परेन। बट आज टप लुजरहरूमा पर्ने जस्तै जिएलएच एकदम स्विङ स्पाइक। अब यस्तो यस्तोमा चाहिँ अलिकति प्रफिट बुकिङहरू गर्दा अब 290 मिनिमममा पनि कुर्दा अब जेन्जी स्टकहरू खासै चलिरहेको छैन हाइड्रो पावरहरूको है। अब एलइसीहरूको कुराहरू गर्दाखेरि के छ, एकदम राम्रो स्विङ बेस टपमा यसरी हिजो डोजी क्यान्डलहरू बनायो, आज लो ब्रेक गर्छ भने यस्तोमा चाहिँ केही प्रफिट बुकिङहरू गर्न सकिन्छ। लोवर साइड 15देखि 20 रुपियाँसम्मको एउटा मार्जिनहरू चाहिँ सेट गरेर है। अब एसएसएचएल एउटा इक्जाम्पल भयो है, एउटा राम्रो स्विङहरू दिएको छ, टपमा एउटा इन्डिसाइसिभ टाइपको क्यान्डलहरू बनायो, त्यसको लोलाई सेकेन्ड फलोअप क्यान्डलहरू ब्रेक गर्छ भने यस्तो स्टकहरूमा केही प्रफिट बुकिङहरू हेर्न सकिन्छ है। होला कि रङ पनि हुनसक्छ, भोलि नै फर्केर जान पनि सक्छ, बट स्लाइट चान्स र टेक्निकल डिसिप्लिनहरू फलो गर्दाखेरि यस्तो स्टकहरूमा प्रफिट बुकिङ गर्दा अलिकति बेटर देखिन्छ। अप्परको कुराहरू गर्दाखेरि सेम है, के गरेर एकदम ठुलो राइजपछि माथिको प्राइसहरू पनि सस्टेन गरेर क्रसमेन्ट क्यान्डल लो ब्रेक गरिरहेको छ सेलिङले भने, अनि इन्डेक्सले पनि एउटा सपोर्टहरू ब्रेक गरिरहेको छ भने यस्तोमा नि केही प्रफिट बुकिङहरू गर्दा खासै फरक पर्दैन। अनि एउटा रिट्रेसमेन्टहरूको टार्गेट गरेर कहाँ आएर किन्छु फेरि एन्ट्री गर्छु भन्ने पोइन्ट भनेको अलमोस्ट 195देखि 99को लेभलहरू चाहिँ हुन्छ है। एचडिएचपिसीको कुराहरू गर्दाखेरि के छ, एउटा एकदम राम्रो राइज पछिको यसो रेड क्यान्डलहरू स्ट्रगल गरिरहेको बेला चाहिँ केही सानो एउटा प्रफिट बुकिङहरू गर्दा चाहिँ हुन्छ। लास्ट हाईको पनि एकदम नजिक छ। सो यस्तो स्टकमा केही प्रफिट बुकिङहरू गर्नु चाहिँ सक्यो है। बट प्रफिट बुकिङहरू गर्ने चाहिँ फेरि बेचेर निस्किहाल्ने भन्ने तरिकाको चाहिँ होइन कि एउटा आर्बिट्रेरी गेनहरूको लागि मात्रै। इन्डेक्स पनि स्ट्रगल गरिरहेको छ, स्टकहरू पनि स्ट्रगल गरिरहेको छ भने अलिकति बेचौँ फेरि। अब तपाईँले एक दुई वर्षको टाइम फ्रेमहरू राख्नुभएको छ भने चाहिँ केही पनि फरक पर्दैन फेरि है। यतातिर नबेच्दा पनि केही पनि हुँदैन, फेरि घटेर फेरि केही टाइम लिएला फेरि पनि बढ्ने नै हो। तर अलिकति मार्केटहरूमा एक्टिभ हुनुहुन्छ भने यस्तो साइडमा यस्तो यस्तो स्ट्रगल गरिरहेको बेला चाहिँ केही सेल साइड रिस्क लिएर फेरि लोवर साइडहरू अलमोस्ट धेरै नभए पनि 220-22को लेभलहरू चाहिँ पर्खिन सकिन्छ है ट्रेडरहरूले। फेरि इन्भेस्ट गरेको मान्छेहरूले चाहिँ फरक परेन, हजुरले अब यतिकै छोडिदिन पनि सक्यो, घटे पनि पछि बढ्ने नै हो। मार्केट यस्तो नराम्रो चाहिँ छैन, राम्रो नै देखिएको छ ओभरअली। एचपिसी माथिको प्राइसहरूमा यसरी स्ट्रगल गरिरहेको बेला अलिकति प्रफिट बुकिङहरू गर्न सक्यो है, सिम्पल है यस्तै। तर मार्केटहरू सबै पैसा निकाल्न चाहिँ रिकमेन्ड गर्दैन म चाहिँ। केही इनकेस मार्केट घटे पनि फेरि लोवर साइडहरूको आएको बेला स्टकहरू किन्न सक्ने त्यति क्षमता चाहिँ राख्नु है क्यास पोर्सनमा, त्यति गरे इनफ हुन्छ। फेरि सबै नै बेचेर बस्ने, फेरि तल आयो भने फेरि सबै किन्छु भनेर बस्यो, फेरि बिचबाट मार्केटहरू कुदेर गयो भने चाहिँ हेरेकै हुन्छ है। सो सबै चाहिँ ननिकाल्ने, तर इनकेस मार्केट घट्यो भनेपछि चाहिँ केही लोवर साइडहरूतिर कस्ट मिलाउने, एभरेज आउट गर्न सकिने तरिकाको फन्डहरू चाहिँ निकालेको बेटर। फर इक्जाम्पल अपी एउटा राम्रो राइजहरू दिएको थियो है, राइजपछि के चाहिँ यतातिर बढी स्ट्रगल गर्यो, लोलाई चाहिँ ब्रेक गर्यो। यस्तो स्टकहरूमा नि केही प्रफिट बुकिङहरू गर्न सक्यो। टार्गेटेड के 310 भने 20 रुपियाँको नै मार्जिन भयो है। 15देखि 20 रुपियाँ तल आयो भने फेरि पनि बाई पोजिसनहरू हेर्नु नै पर्छ। यसरी हेरिरहेको थियो है। इन्भेस्टमेन्ट सेक्टरहरूमा चाहिँ एचआरडिसिएल निफ्रा रिट्रेसमेन्टहरू अरू चाहिँ खासै हेरिरहेको छैन, सिएसडिसीहरू हेरेको छैन, हाते हेरेको छैन, एनआरएनहरू खासै तिनीहरूमा बाई सेटअपहरू जेनेरेट भए पनि बाईको लागि चाहिँ हेरिरहेको छैन। म पर्सनल चाहिँ बढ्न सक्यो, बट म चाहिँ हेरिरहेको छैन। म इन्भेस्टमेन्ट सेक्टरको स्टकहरूमा बाई अपर्च्युनिटी हेर्ने भनेको एचआरडिसिएल निफ्रा र एचआरडिसिएलपी, यो तिनवटा मात्रै हो। त्यो तिनवटा बाहेक अरू स्टकहरू चाहिँ हेरिरहेको छैन र तिनीहरूमा रिट्रेसमेन्टहरूमा चाहिँ म अपर्च्युनिटी नै देखिरहेको छु। डाउन आएको बेला किन्ने नै हो। फर इक्जाम्पल निफ्राको कुराहरू गरौँ है, 277मा क्लोज दिएको होला, 277 अप टु 70भन्दा तल आउने बित्तिकै फेरि पनि अलिअलि किन्न सुरु गर्ने है, केही पनि फरक पर्दैन। 270भन्दा तलतिर आउँछ भने फेरि टिप्न सुरु गर्नु, फेरि एउटा नयाँ राम्रो राइजहरू दिने नै हो। मार्केटहरू बुलिस देखिरहेको छ है। सो मार्केट राइजहरू दिँदाखेरि यिनीहरूले फेरि पनि राम्रो पार्टिसिपेट गर्छ। अब मार्केटलाई एकदमै बिट गरिदिने है, तपाईँलाई 50% रिटर्न दिने सानो टाइममा त्यसो चाहिँ हुँदैन, बट मार्केटलाई एउटा ठिकठाक एउटा सेफ रिटर्नहरू चाहिँ दिन्छ। यो चाहिँ डिसिएलले पनि अब कहाँ तपाईँले 270 75 एरियाको सामानहरू कुर्न चाहिँ सक्यो है, अलमोस्ट 270को 1-2 रुपियाँ तलमाथि चाहिँ हेर्नु। त्यता कुर्न सक्यो त्यो त आएपछि फेरि पनि लिने, फेरि पनि अनि पर्फर्म नगर्दासम्म पोजिसन होल्ड गरेर राख्ने, पर्फर्म गर्छ फेरि पनि बेच्न बस्ने है, आयो एकदम माथि। अब यता यहाँ आएर किन्नुहुन्छ भने चाहिँ अब तपाईँको नयाँ टार्गेट चाहिँ यो हुँदैन कि अलिकति माथिको प्राइसहरू चाहिँ हुन्छ। माइक्रो फाइनेन्समा स्टिल त्यस्तो पोजिसन लिइहालौँ भन्ने जस्तो देखेको छैन। नन लाइफ लाइफमा पनि देखेको छैन है, म चाहिँ हेरिरहेको छैन है, त्यसरी राम्रो भोल्युमहरू देखिरहेको छैन है। धेरै क्राइटेरिया मिट नगरेको हुनाले लाइफ नन लाइफ माइक्रो फाइनेन्सहरूमा चाहिँ अझै हेरेको चाहिँ छैन। अदर सेक्टरहरू चाहिँ बरु हेरेको छ है, अदर सेक्टरहरू चाहिँ हेरेको छ। अदर सेक्टरहरूको म चाहिँ त्यो निफ्रा एचआरएलहरू चाहिँ हेरिरहेको छु है, बट हेरी मात्रै रहेको छु है, पोजिसनहरू चाहिँ लिएको या लिने प्लानमा चाहिँ छैन, बट वाच लिस्टमा चाहिँ छ। केही बाइङ डिमान्डहरू जेनेरेट हुन खोज्यो भनेपछि के हेर्न सकिन्छ। अनि म्यानुफ्याक्चरिङको एकदम ट्रेडिङ वाइज है, म्यानुफ्याक्चरिङ स्टकहरू पनि हेरिरहेको छु, बट not cement कम्पनीहरू है, सिमेन्ट कम्पनीहरू हेरिरहेको छैन। यही एसआइपिएनएलहरू यो एकदमै स्ट्रिक्ट स्टप लसहरू सेट गरेर पोजिसन लिने प्लानमा चाहिँ छु, बट लिएको चाहिँ छैन। हेरौँ, धेरै क्राइटेरिया मिट गरेपछि यिनीहरूमा नै लिन पर्छ सबैले, तर हजुरहरूलाई बाई गर्न चाहिँ भन्न सकिँदैन, बट ग्रुपले डिसिसनहरू चाहिँ लिन सक्छ है। एसएपिएनएलहरूमा चाहिँ केही सेटअपहरू बन्न सक्ने एउटा पोसिबिलिटी चाहिँ देखिरहेको छ। बट स्ट्रिक्ट स्टप लस हुन्छ, के गरेर 10-15 रुपियाँ तल जान्छ भने चाहिँ स्टप लस गरेर निस्किने, कि राइजहरू आउँछ भने त्यसरी खाने हिसाबले क्विक खेल्ने, अरूमा चाहिँ नै। ल हामी चाहिँ हाम्रो युट्युब सेक्सनतिर जाउँ है। क्यास है, क्यास भएकोले जित्छ है अहिलेको टाइममा, सिम्पली भन्नुपर्दा धेरै अगाडिको भिडियोहरूबाट त्यही नै भनिरहेको हो, स्टिल सेम कुरा नै लागु भइरहेको छ। च्यानल सब्सक्राइब गर्नुभएको छैन भनेपछि प्लिज सब्सक्राइब है डेली अपडेटहरूको लागि। भिडियो लाइक गर्नुभएको छैन भनेपछि सबैले प्लिज लाइक है, बटन दबाउने मात्रै हो। डिस्कर्ड सर्भर जोइन गर्नु भएको छैन भनेपछि हाम्रो डिस्कर्ड सर्भर जोइन गर्न सक्नुहुन्छ। हजुरले एकदम फ्री एक्सेस चाहिँ पाउनुहुन्छ, त्यता त्यहाँहरू कुराहरू गर्ने, मेसेजहरू गर्ने, धेरै कुराहरूको बारेमा एक्टिभ हुने है, स्टकहरूको बारेमा अपडेट हुने, त्यस्तो चाहिँ धेरै गर्न चाहिँ सक्नुहुन्छ है फ्री सेक्सनहरूमा पनि। र हजुरलाई क्लोज सेक्सनहरू हामीसँगै जोडिन्छ भने चाहिँ यो नम्बरमा टेक्स्ट गरेर बुझ्न चाहिँ सक्नुहुन्छ है हाम्रो टिमहरूसँग। अब स्लटहरू एभाइलेबल छ कि नै, मेम्बरसिपहरू खाली भएको छ कि नै है, एक दुईवटा खाली भएको छ भने चाहिँ अब ठ्याक्कै त्यो बेला अब कसले सोध्नु भएको हुन्छ त्यहाँहरू चाहिँ जोइन गर्न पाउनु हुन्छ। नर्मली खाली चाहिँ भइरहेको हुँदैन है। सो टिमलाई चाहिँ मेसेज गर्न सक्नुहुन्छ यो नम्बरमा वाट्सएपमा, हामीसँगै जोडेर हामीसँगै बसेर ट्रेडहरू गर्न छ भने चाहिँ। ल ब्रेक अहिलेसम्म हेरेको ट्रेडिङ भिडियोहरूमध्ये हजुरको राम्रो लाग्यो, अरूको हेर्नै मन लाग्दैन, त्यसैले कमेन्टहरू पनि धेरै भयो, एकदम खुसी लाग्यो, धेरै धेरै धन्यवाद। नयाँ सरकार गठन हुँदैछ र स्वर्णिम वाग्ले नै अर्थमन्त्री भन्यो लक्षण उत्तेजनाले 3000 छोला कि? म चाहिँ 3000 मात्रै किन टार्गेट राख्ने नि, मार्केटहरूले कति राम्रो टार्गेट अचिभ गर्छ, तर भोलि नै गर्ने होइन, अर्को हप्ता नै गर्ने होइन है, अर्को महिना नै गर्ने चाहिँ होइन कि, त्यसरी चाहिँ हेर्नु पऱ्यो। हामी अब आज सुत्ने, आज स्टकहरू किनेर सुत्ने अनि एकैचोटि एक वर्षपछि उठ्ने होइन नि त। एक वर्ष अचिभ पनि गर्ला है, 3500 4000को टार्गेटहरू पनि मजाले नै अचिभ गर्न एकदम रियलिस्टिक टार्गेटहरू चाहिँ देख्छु एक वर्षको टाइम फ्रेममा 4000 पनि। तर हामीले काम भनेको हामी दिनदिन मार्केटहरू हेर्छ, दिनदिन ट्र्याकहरू गरिरहेको छ, स्टकहरूले छुट्टै खेलिरहेको हुन्छ, मार्केटले छुट्टै खेलिरहेको हुन्छ, सबैले ट्र्याकहरू गर्दाखेरि त हामीले डेली नै एक्सनहरू लिइरहेको हुन्छ है। सो त्यति ठुल्ठुलो टार्गेटहरू सेट गर्न पनि पर्दैन कि हामीले, इन्डेक्स वाइज स्टक वाइज हेर्ने, स्टक वाइज खेल्ने है, अभियसली पुग्छ नि 3000 4000 5000 जति पनि पुग्ने नै हो। मार्केट त ढिलो चाँडो कुराहरू मात्रै हो। सो डेली डेली फलोहरू चाहिँ गर्ने, डेली डेली एक्सनहरू लिने हुन्छ। अब के गरेर अब भोलि पर्सि अर्को हप्ता होइन केही सानो टाइम फ्रेमहरूमा केही बढ्छ, स्टकहरूमा पोटेन्सियलहरू देखिन्छ भने त्यो स्टकहरूमा पोजिसनहरू लिने है। फेरि अब मार्केटले स्ट्रगल गरिरहेको छ, स्टकहरूले स्ट्रगल गरिरहेको छ भने फेरि पनि के गरेर क्यास आउट गर्ने, यो प्रोसेस चाहिँ चलि नै रहेको छ क्या हाम्रो, चलाइराख्न पनि पर्छ है, चिम्म गरेर बिर्सिने चाहिँ होइन भन्छु म चाहिँ। मार्केट एमबिजेसीको बाइङ रेन्ज भन्नुहोस्, एमबिजेसीको बाइङ त्यो 300 भन्दा तल आउँछ भने थोरै थोरै एड गर्दै जाने। You're the one of the genuine reviewer I ever watch, thank you. जिएलएचको हेरिदिनुहोस्, स्मार्ट मनी छिरेको हो र सर, आज 27 लाख किता कारोबार छिरेको भन्दा नि अलिकति बेचेको जस्तो देखिन्छ, बट फेरि पनि बेच्यो भन्दैमा फेरि त्यस्तो नराम्रो स्टक चाहिँ होइन। हामी चाहिँ लगभग 270-75को छ है जिएलएच, केही पनि त्यो छैन। आज को कोहीले बेच्छु भन्दा बेच्नु मन लाग्छ भने बेच्नु भनेको, बट फेरि यो तल आउँछ भने चाहिँ यता किन्ने नै हो फेरि है, माथि त्यस्तो डराउनु पर्ने स्टकहरू चाहिँ हो जस्तो लाग्दैन जिएलएच मलाई।
धेरै कम्प्लिकेट चाहिँ नबनाउने। तल 280 85 अब अलरेडी कोहीसँग छ भनेपछि किताबहरू होल्ड नै गर्ने, खासै डर्नु पर्दैन। अलिकति घट्छ भने पनि घट्न दिने, अलिक ठुलो टार्गेटहरू सेट गर्ने। कोहीले किन्न हेरिराख्नु भएको छ भनेपछि यो लेभल किन्ने ठाउँ चाहिँ होइन, फेरि 280 80तिर कममा पनि कुर्ने, 80 85को लेभलहरूसम्म चाहिँ कुर्ने। नयाँ किन्न मन लागेको छ भनेपछि एसएमएचएल टार्गेट कति राख्दा हुन्न, पहिला एन्ट्री हेरौँ है, पहिला एन्ट्री हेरेर बल्ल पो टार्गेटहरू सेट गर्ने हो नि। सुरुमा एन्ट्री जस्टिफाएबल छ कि नै अहिलेको लेभलहरूमा? छैन, अभियसली छैन है। कममा नै एन्ट्री हेर्नको लागि 500 भन्दा तल नै कुर्थेँ म चाहिँ, 500 भन्दा तल कुर्थेँ है। अब अझ 490 492तिर पायो भने झनै राम्रो। टार्गेटहरू त्यो 500 भन्दा तल के बाईहरू पायो भने चाहिँ मैले टार्गेटहरू 610सम्मको चाहिँ राख्थेँ है। एनएचपिसी अझै पनि किन्न सकिन्छ र एन्ड टर्मरको लगइन एन्ड हुन लागेको छ, सो त्यो सेल लगइन सकिन लागेको छ भने त एक्जिट नै बेटर है। ल यो 600-700को हाइटहरूमा चाहिँ अलिकति नखेल्ने है। टर्मरको लगइन खुल्न लागेको छ भने चाहिँ अभियसली एक्जिट नै हो। एनएचपिसी अझै किन्न सकिन्छ। अझ कस्तो स्पाइक दियो है, म नि तर म एक्जिट लिएको हो है एनएचपिसी, तर अलि बेचेर तल कुरिरहेको थिएँ है। कममा नि 55को लेभलहरूतिर पायो भने बल्ल फेरि छिर्छु, 55 60 म्याक्सिमम् 60को लेभलहरू आयो भने छिर्छु भन्दा भन्दै के थियो अस्ति एक्जिट गराउनु पठाएँ, आज फेरि पुस्नै गयो। ठिक छ, तर केही भएन। अब चाहिँ एन्ट्री गर्दैन म यो प्राइसहरूमा चाहिँ, बरु नयाँ नयाँ स्टकहरूतिरै अपर्च्युनिटीहरू चाहिँ खोज्छु। एसएचएलको 345 पुग्दा नि बेचेन है, ठिक छ त, सर्ट टर्मको लागि त ठिक छ, ठिक छ। अब 45तिर नबेचे नि केही भएन। अस्ति म 40मा चाहिँ बेचेको एसएचएललाई, 40मा चाहिँ बेचेको हो थोरै, तर अझै अलिकति होल्ड गरिरहेको छु एसएचएल। तर किन्नको लागि चाहिँ 310 नै कुर्छु म चाहिँ, नयाँ अस्ति बेचेको किताबहरू थप्नको लागि, नत्र अरू स्टकहरूतिर जान्छु। जिएफमा बाई पर्सेन्ट हो हेर्न सकिन्छ। यसो हेर्दा मार्केट साइडमा चाहिँ बस्छ जस्तो छ, अब क्यास लिएर बस्छु, ठिक छ, लिएरै बसिरहेको हो क्यास। पिएससिएलको सेल टार्गेट आज राम्रो राइजर दिएको छ, करस्पोन्डिङ रेड क्यान्डलहरू फर्म हुन्छ भने चाहिँ सेल साइड हेर्न सक्यो। एनआरएम के मुभै भएको छैन है। एसएसएचएलको भन्दैन के गरेर म एसएसएचएलमा पनि रिट्रेसमेन्टहरू चाहिँ पर्खिरहेको चाहिँ हो है, जति घट्छ त्यति खुसी हुने स्टक चाहिँ हो म एसएसएचएल। किन भन्नुहुन्छ भने अपर्च्युनिटीहरू देखिरहेको छु सिम्पली भन्नुपर्दा। आज म भएको भए चाहिँ हिजो यो रेड क्यान्डलमा चाहिँ बेच्थेँ है, र यति अगाडि नै थियो भने चाहिँ म यति 215 यो दिनै बेचिसक्थेँ होला है। यो जुन हिजो क्यान्डल थियो, यो जुन 11 मार्च क्यान्डलहरू थियो यो दिनै बेच्थेँ होला, अनि यो दिन बेच्थेँ होला, अनि नेक्स्ट डे यसरी 6% राइज दिन्थ्यो, किन बेचेँ भनेर बस्थ्यो होला होइन, तर यो दिन बेच्थेँ होला। बट इनकेस यो दिन नबेचेको भए यो रेड क्यान्डलमा चाहिँ बेच्थेँ र के रिट्रेसमेन्टहरू कुर्थेँ। कममा 200देखि 205को लेभलहरू नआउँदासम्म एन्ट्री हेर्दैन थिएँ। एचएडिक्सएल अस्ति नै प्रफिट बुकिङ भइसक्यो, अब न्यू बाई रेन्ज अघि नै कुराहरू भयो। जिएफएल भन्दा अलि बेटर फाइनेन्सहरूमा जाने। एनएचपिसी र एसएमएचएलको एनालिसिस दुइटै कुरा भइसक्यो। एसएचएलको सेलिङ टार्गेट अब 320 310देखि 15 लेभलहरूमा पाउनुहुन्छ भने किन्नु, अनि नयाँ हाईलाई चाहिँ ट्रेड नयाँ हाईलाई चाहिँ टार्गेट गर्नु है। अस्ति जुन 350को लेभलहरूसम्म जुन पुगेको छ त्योभन्दा माथिकै टार्गेटहरू सेट गर्नु। जिएलएच होल्डर सेल यो 280को छ भने होल्ड नै गरेर छोडिदिने। एसएचएलको बारेमा भनिदिनु कुराहरू भइसक्यो। एमएचएनएलको सजेसन अलि 260तिर पाउँछ भने मात्रै लिने स्टक छ मेरो एमएचएनएललाई। कतिमा छ? यति माथि छ भनेपछि नलिने, जहिले त्यही नै गरेर एमएचएनएल कहिले खेल्न लाग्यो भने चाहिँ। युएनएचएल डिटेल एनालिसिस एकदम एकदम लग्दै सप्लाई दिँदै फेरि घटाउँदै फेरि बाई गर्दै त्यस्तो गरिरहेको छ है। अन्टिल अनलेस यो 540को लेभल 540 50 लेभलहरू ब्रेक गर्दैन, ठुलो मुभहरू एक्सपेक्ट गर्न सकिँदैन है। एकदम धेरै साइड चाहिँ खेल्यो, पैसाहरू अड्डेको अड्डी भयो। कमर्सियल ब्याङ्क उठाएको थिएँ, घट्यो आज। के कमर्सियल ब्याङ्कहरू तपाईँले किन्ने भनेको नबेच्नको लागि मात्रै किन्ने हो कि, त्यसरी लिनु न। कमर्सियल ब्याङ्कहरू मैले अस्ति नै भनिरहेको छु, किन्न सक्यो तर के गर्ने अलिक ठुलो लार्जर डिग्रीको प्लानहरू चाहिँ गर्नु पऱ्यो तपाईँले है। किनेर बिर्सिने तरिकाले चाहिँ लिने हो है, पोर्टफोलियोहरू राख्नै पर्छ ठुलो रनहरूको लागि। सो अब ठुलो रनहरू एक्सपेक्ट गरिरहेको छ है सबै मार्केटहरूमा, म आफैले पनि गरिरहेको छु। सो ठुलो रनको लागि लिएर चाहिँ राख्ने है पोर्टफोलियो 20% 30% जति हुन्छ त्यति चाहिँ पोर्टफोलियोमा कमर्सियल ब्याङ्कहरू लिएर राख्ने, एकैचोटि सबै बाई गर्ने होइन। किन्नु आज नै किन्नु भएको छ भने ठिक छ, कस्टहरू मिलाउँदै जानु, मार्केटहरू जति घट्छ त्यो थप्दै थप्दै जानु, तर फन्डहरू चाहिँ एलोकेट गर्नु कि मैले आफ्नो टोटल पोर्टफोलियोको लगभग 30% जति चाहिँ किन्छु भन्नुहुन्छ भने त्यो 30%हरूलाई अब पोर्सन पोर्सन डिभाइड गरेर हरेक दिन बाई गरेर कस्टहरू चाहिँ मिलाउनु है। दुईवटाभन्दा ठुलो धेरै कमर्सियल ब्याङ्कहरू नराख्नु, कस्टहरू मिलाउँदै जानु र त्यही 30% जति जाएर तपाईँ किनिसकिन्छ है, त्यति आएर अनि छोडिदिनु है। जति नै कस्ट भए पनि छोडिदिनु, पछि सबै कस्टहरूलाई चाहिँ बिट गर्छ।
अहिले जुन प्राइसहरूमा छ त्योभन्दा धेरै हायर प्राइसहरूमा चाहिँ जान्छ, त्यतातिर गएर प्रफिट बुकहरू गर्ने र पछि फेरि कमर्सियल ब्याङ्कहरू घट्दाखेरि लिने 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 है, र अलिकति एउटा सानो मुभहरू आउनु बित्तिकै बेचिहाल्ने, त्यस्तो नगर्नु होला। एकदम ठुलो मुभको टार्गेटहरू सेट गरेर बल्ल त्यो गर्नु है। यता किन्नु होला, आज पनि किन्नु भने फेरि त्यो 30% जति फन्ड एलोकेट गर्नु भने चाहिँ यता आएर किन्नु, फेरि तल आएर किन्नु है, अलिकति तल। र मेरो भनाइ मान्नुहुन्छ भने त हरेक डोजी क्यान्डलहरूमा चाहिँ किन्नु भन्छु म चाहिँ। फलहरू हुन्छ यस्तो ठुल्ठुलो ग्रिन क्यान्डल रेड क्यान्डलहरू बन्छ भने छोडिदिनु, त्यो दिन बाई नगर्नु। जुन दिन पछि अब जुन कुनै लेभलहरूमा आएर यो डोजी क्यान्डलहरू बन्छ है, एकदम सानो बडी भएको क्यान्डलहरू बन्छ, त्यो दिन चाहिँ फेरि एउटा 20-30% को किन्नु, त्यो टोटल 30% मध्येको 20-30%ले किन्नु है। फेरि अनि त्योबाट नै अझ घट्छ प्राइसहरू, अझ घटिदिन्छ भने फेरि डोज ठुल्ठुलो क्यान्डलहरू बन्छ भने फेरि छोडिदिनु, डोज क्यान्डलहरू बन्छ भनेपछि किन्नु है, त्यो 30% एलोकेट गर्नु सक्यो। अनि कमर्सियल ब्याङ्क किनेको छु भनेर पनि बिर्सिनु, पोर्टफोलियोमा छ भनेर पनि बिर्सिनु केही समयको लागि। अनि फेरि पछि यति यति मुभहरू आउनु बित्तिकै बेच्ने काम चाहिँ नगर्नु होला है। कममा नि एकदम ठुलो ठुलो मुभहरू आइसकेपछि बल्ल बेच्छु, यति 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 सानो सानो मुभहरूमा चाहिँ हेर्दै नहेर्ने कि बढेको छ भनेर नहेर्ने, घटेको छ भनेर नहेर्ने, त्यसरी चाहिँ जानु कमर्सियल ब्याङ्कहरू। म चाहिँ त्यस्तो गर्छु है। फेरि मैले त्यस्तो गरेको छु, मैले यस्तो गर्नु भनेको छु भनेर हजुर गर्नैपर्छ भन्ने चाहिँ छैन। एमफाइल यो प्राइसहरूमा त नलिने पो हो कि भन्छु। बिएचएलको कुराहरू भइसक्यो है, सास होल्ड गर्ने या सेल गर्ने। यो प्राइसको स्टकहरू त्यही पनि यति धेरै क्यापिटलाइजेसन भएको छ, अलिकति त्योभन्दा बेटर स्टकहरू होला भन्छु है म चाहिँ। ब्रदर हजुरले क्लास गराउनु हुँदैन, नाइ गराउँदैन, त्यस्तो टाइम हुँदैन है। त्यही त हामी आज बेचेर बसेको छु, अब किन्नलाई एकदम बधाई छ है, फेरि सँगै किनौँला। म चाहिँ क्यास होल्ड गर्नु लागेको थियो, क्यास खातामै आइसक्यो मेरो त, बेचेर क्यासमा कन्भर्ट गरेर अब अझ अलिकति पैसाहरू चाहिँ आउन छ है। तर सुरु दिन दोस्रो दिन बेचेको त खातामा आइसकेर ब्याङ्कमा आइसकेर नि मैले उता हालिसकेँ लोनहरूको त्योमा ओडीमा। बिएचएल 240को बाई सिआइटी, ओहो सिआइटी पनि बेच्ने स्टक होइन है, किन्ने स्टक नै होइन सुरुमा त, अनि किनिसकेपछि अब बेच्ने स्टक नै होइन। पैसा अड्डेको अड्डे हुन्छ सिआइटीमा, एकचोटि छिर्यो भने निस्किनै सकिँदैन सिम्पली भन्नुपर्दा है। ठुलो सिआइटी नकिन्ने स्टकमा भन्छु है म पनि। बिएचएल चाहिँ ठिक छ, अब के भन्नु, अलिकति घटेको छ भने एभरेज आउट गर्नु होला है, तर यो किन्ने ठाउँ चाहिँ थिएन है। यसरी यति ठुल्ठुलो रेन्जहरूको जहिले पनि माथितिर गएर किन्ने चाहिँ होइन, बरु बढेर जान्छ भने पनि बढेर जाने जान दिने है। त्यो आफ्नो गोजीको पैसालाई चाहिँ त्यस्तै रिस्कमा चाहिँ नहाल्ने भन्छु म चाहिँ, बरु नकमाउने ठिक छ, केही भएन है, तर रिस्कमा चाहिँ नहाल्ने। यति ठुलो राइजहरू दिइसकेपछि यदि यो राइजहरू मात्रै नै कि म यो रेड क्यान्डलहरूदेखि नै म किन्न छोडिदिन्थेँ है, यो दुइटा रेड क्यान्डलहरूदेखि माथि नै किन्न छोडिदिने, बरु घट्दाखेरि यो रेन्जहरूमा किन्न सक्यो है। यो रेन्जदेखि अब धेरै बरु पर्खिने होइन, मुभर नआउँदासम्म पर्खिने, स्लो भए केही पनि भएन, तर राइज एउटा आइसक्यो 10% 10-12% बढिसक्यो भने म चाहिँ कुनै किन्न सकिने लेभलहरूबाट 10-12% बढिसकेको छ, 15% बढिसकेको छ भने त्यो स्टकहरूमा चाहिँ म हेर्दैन, बट नयाँ नयाँ स्टकहरूमा अपर्च्युनिटीहरू हेर्छु। कुनैमा पनि देख्दैन भने चाहिँ बरु क्यासै होल्ड गरेर बस्छु म, त्यस्तो त्यो गर्दैन म, एकदम त्यो छ है, धैर्य छ। बुङ्गल 700को बाई छ। जेन्जी स्टकहरू नचल्ला कि भन्ने जस्तो मैले पहिलेदेखि भनिरहेको थिएँ नि हजुरलाई, सस्तो स्टकहरूतिर बढी अट्र्याक्ट भइरहेछ मान्छेहरू, जेन्जी स्टकहरू चलिरहेको छैन, चल्न गाह्रो छ भन्ने, सो त्यही नै भइरहेको छ है। जेन्जी स्टकहरू अब गाह्रो छ चल्न। हेरौँ यो एसएपिएनएल र एसएलबिबिएल अनि यो तिनवटा जुन नयाँ आइपीहरू लिस्टिङ भएको छ, यिनीहरूको कारोबारहरू र यिनीहरूमा नै प्लेहरू सुरु हुन लाग्यो भने फेरि एकचोटि चलिदिन्छ है जेन्जी स्टक, त्यस बेला चल्ला, अनि अरूले त खै त्योभन्दा अगाडि त गाह्रै छ। एनआरएमले दिक्क भन्न आयो, एकदम बढी पैसा होल्ड भएको छ एनआरएममा भएकोहरूले चाहिँ। आरएसटिसी पनि होल्ड नै हुने हो है, केही समय राख्ने स्टक चाहिँ हो। पिएमएचएल बेचाको स्टक हो है, पिएमएचएल अस्तिको हायरमा फल भइरहेको छ, 360तिर आउँछ भने फेरि पनि किन्न बस्नु। जेबिबिएल किन्न सकिन्छ, किनेर राख्ने छोडिदिने टाइपको स्टक चाहिँ हो, ब्याङ्कै जसरी चाहिँ लिने। सरी एसएसएचएलको कुराहरू भइसक्यो। जिएचएल पनि त्यही हो है, रिटेसन कुर्ने नै लेभलहरूमा चाहिँ भएको छ भनेपछि माथितिर थोरै थोरै प्रफिट बुकिङहरू गरिदिन्थेँ है मैले हिजो अस्तिको लेभलहरूमा, स्टिल आज पनि है घटेको छैन, हिजो अस्तिभन्दा झन् राम्रै लेभलहरूमा चाहिँ छ। र अनि कुर्थेँ अलिकति तल है, तर कम्पेरिटिभली त्यस्तो डराउनु पर्ने स्टक चाहिँ छैन जिएचएल है, नबेच्दा पनि फरक पर्दैन लेभलहरूतिर प्रफिट बुकहरू नगर्दा पनि। एसएमएचएल रिटेसमेन्टको वेट गर्थेँ। एचआइडिसिएल 300को बाई छ, 270 65तिर आउँछ भने चाहिँ एभरेज आउट गर्थेँ। गोल्ड स्टार प्रोमोटर किन्दा कस्तो होला, हुन्छ किनेर राख्नु, तर फेरि भक्कभरि पैसाले त्यो किनेर राखिदिन्छ होइन, एक डेढ लाखको लिनु अनि छोडिदिनु, बिर्सिन सक्ने पैसाले लिनु। Please guide me on purchasing, दुइटै म त्यस्तो पोटेन्सियल देख्दैन है, नखेल्ने स्टकहरू म गर्छु।
हाइड्रोहरू मध्येमा वरुण स्लो भइरहेको छ, एकदम स्लो भइरहेको छ है। ब्याङ्कमा कति पर्सेन्ट जति राख्ने सर पोर्टफोलियोको? 30% जति राख्दा हुन्छ। 30% भन्ने मेरो लागि चाहिँ फेरि ह्युज हो है। मैले नर्मली 30% आफ्नो पोर्टफोलियोको दिइरहेको चाहिँ हुँदैन है त्यस्तो होल्ड हुने सेक्टरहरूले, तर अहिले चाहिँ दिन प्लान गरिरहेको छु अलमोस्ट 30% है। लगभग 30% जति ब्याङ्कहरू किनेर म छोडिदिन्छु। म त्यो प्रफिट पनि हेर्दैन, उनीहरूको लस पनि हेर्दैन, लस पनि हुँदैन हुँदैन है, थाहा छ। केही समय अलिकति प्राइस अलिकति डाउन होला, एभरेज आउट गर्छु, कस्टहरू मिलाउँदै मिलाउँदै चाहिँ जान्छु। अनि 30% जति एलोकेट भइसकेपछि छोडिदिन्छु, जति नै कस्ट भए पनि। मार्केट प्राइसभन्दा अझ 5-7% माथि कस्टहरू छ भने पनि छोडिदिन्छु है त्यस्तो। अनि एकैचोटि केही समयपछि चाहिँ हेर्छु, सानो सानो मुभहरू खाँदैन है। सानो सानो रेन्जहरू जस्तै हाइड्रो पावरहरूमा सानो सानो 8-10%, 15-20%को मुभहरूमा पनि खेलिरहेको हुन्छ भने कमर्सियल ब्याङ्कहरूमा खेल्दैन। जिएलबिएसएल रिलायन्सको सन राख्ने हो, खै राख्ने। माइक्रो फाइनेन्सहरूको त म एन्सरै दिएन है, पर्फर्म गरिरहेको छैन, के गर्नु। जिएलएच वरुण, ओहो, एनआरआइसीतिर त एनआरआइसीतिर सिफ्ट गर्दा हुन्छ। म पोटेन्सियल, म पोसिबिलिटी हेरिरहेको छु है, वाच चाहिँ गरिरहेको छु। त्यो फर्स्ट एउटा राम्रो बाइङहरू आएपछि एनआरआइसीमा छिर्ने हो। एकेपिएल सेम है, अरू हाइड्रो पावरहरू जस्तै रिट्रेसमेन्टहरूको वेट नै गर्दै। सस्ता हाइड्रो पावर फेरि सबै सस्ता हाइड्रो पावरहरू फेरि चल्छ है। तपाईँले अलिकति प्रफिट बुकिङ गर्ने हो, कति अलिकति रेन्ज रेन्ज प्रफिट बुकिङहरू गराउँछ, लोवर साइडहरूतिर फेरि पनि एन्ट्री गराउँछ, फेरि पनि कुद्छ है। म फेरि पनि नेक्स्ट बिग मुभको लागि पनि एकदम प्रिपेयर छु है। तल आएको बेला सक्दो किन्ने हो, पोर्टफोलियो भरेर नि हो। फेरि रिट्रेसमेन्टहरूमा चाहिँ एउटा सर्ट रिट्रेसमेन्ट तरिकाले मात्रै लिइरहेको छु मैले है। रिट्रेसमेन्ट आउँछ, नयाँ नकिनेको मान्छे, प्रफिट बुक गरेको मान्छेहरूलाई फेरि पनि किन्ने मौका दिन्छ, त्यही हो। एसपिएल जस्तो अल्ट्रा लो क्याप एसपिएलमा बाइलाई हेरिरहेको छु। एमपिएफएल लिँदा हुन्छ, अहिले अलि बढी भइसक्यो कि। एमपिएफएल खास हामीले ग्रुपले लिएको है, मैले किनाएको चाहिँ यहाँ हो कि यो 620देखि 30को एरियामा किनाएको हो। अनि 615को थियो क्या स्टप लस, अनि स्टप लस हिट भयो है। स्टप लस हिट भयो भने नबेच्नु नबेच्नु, कोहीले कि त बेच्ने होइन भनेर स्टप लस हिट हुँदा नि यो तलको रेन्जहरूमा नबेचाएको स्टक चाहिँ हो। अझ को कोहीले किनि पनि रहेको थियो यतातिर, स्टप लस हिट भयो भने बेच्ने होइन स्टकहरू भनेर राख्नु पठाएको स्टक अहिले यहाँ छ। ठ्याक्कै 100 रुपियाँ जति प्रफिट छ, तर मैले स्टक बेचाएको चाहिँ छैन एमपिएफएललाई, बेचाउँदैन होला पनि। के घट्छ भनेपछि पनि घटोस् है, अलि फरक प्लान चाहिँ छ मेरो एमपिएफएलमा है। ग्रुपको लगभग सबैसँग होला एमपिएफएल। स्टप लस हिट हुँदाखेरि नै नबेचाएको र अहिले प्राइजहरू आइसक्यो भने त्यस्तो एक्जिट चाहिँ कल नदिएको, आफूले नै होल्ड गरिरहेको स्टक चाहिँ हो। वरुणको डब्लुसिसी 263 छ, ए बधाई छ। एनआइसी 3, एनआइसी भन्दा अलि म चाहिँ अलिक सस्तै हाइड्रो, सस्तै कमर्सियल ब्याङ्कहरूतिर चाहिँ बढी प्रायोरिटाइज चाहिँ गरिरहेको छु, तर ठिक छ यो पनि। एनएलआइसी होल्डर सेल अब कुराहरू भइसक्यो। एलइसी पनि म वेट गरिरहेको छु है। एलइसी होल्डर सेल सोध्नु है, एलइसी पनि म रिट्रेसमेन्टहरू वेट गरिरहेको। 230को हेरोफेरो पाएपछि एकदम राम्रो क्वान्टिटी किन्छु भनेर बसेको चाहिँ छु है म। एलइसीमा 230 पर्खिरहेको छु। 230भन्दा तल जति नै तल पाउँछ त्यति मेरो लागि चाहिँ बार्गेन हो है। त्यति किन्दै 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 बस्ने चाहिँ हो 230भन्दा तल। एचएचएलको टार्गेट 4 गाह्रो मान्छु है। एनबिएल कस्तो छ? कमर्सियल ब्याङ्कहरू सबै ठिक छ है, नराम्रो कुनै छैन। एचएचपिसीको कुराहरू भइसक्यो, जिएलएचको कुराहरू भइसक्यो। Most arrogant share, you're welcome. Love track लागि thank you, love track लागि thank you. आजलाई मलाई भन्नुपर्ने यति नै थियो है। सबैलाई क्यास होल्ड गर्नु है मार्केटहरूमा। अब नेक्स्ट बाइङ अपर्च्युनिटी क्रिएटहरू नहुँदासम्म चाहिँ क्यास होल्ड गरेकोले जित्न सक्ने पोसिबिलिटी एकदम हाई चाहिँ देखिरहेको छ र नेक्स्ट अपर्च्युनिटी जहिले क्रिएट हुन्छ त्यस बेला फेरि ड्याङ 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 भएको पैसाहरू चाहिँ लगाउने। र आजलाई मलाई भन्नुपर्ने यति नै थियो। सबैलाई ह्याप्पी ट्रेडिङ, बाई।